त्यही त, कसरी व्यापारीहरू आउँछ त? कटहर किन्ने, केरा किन्ने, लिची किन्ने।
मेला।
हामी यत्रो उता बर्खे डाँडादेखि उता बुधबार उता हटिया लाग्छ नि, उता सिकरमारी, उता हामी धेरै घुम्छौँ, तर यस्तो गरेको छैन।
हाम्रो पनि छैन। अब मान्छे त म गोथे गोथे नै छु।
बाजेले के गर्नुहुँदैछ है?
यहाँ सिट पनि काटिदिएको छ, हेर्नु नि, सिट पनि काटिदिएको,
उसले हानेको यी प्लटेको नि त यहाँ घाँस
सिट पनि काटिदिएको।
त्यो त बौलाएको
ए सिट भाँचे, सिट काटेछ, भाँचेछ, काटेछ पनि।
फेरि मैले त के सोचेँ नि, पक्कै यो मान्छेले खोला होइन, सुन न,
गर्दैन थियो तर यही नभए।
मैले बर्खे डाँडादेखि माथिबाट कोला लिएर यहाँ राखेको, यो दाजुसँग मैले कटहर लिएको थियो। अनि त्यही यहाँ साइकल राखेर अनि मैले गयो उता कटहर लिनको लागि, दुई चारवटा कटहर लिने ऊ त्यहाँ, अनि फर्केर आइहाल्ने, यताबाट गइहाल्ने।
ओ त्यहाँबाट होइन?
अनि गयो उता, यताबाट खुकुरी लिएर सबै कोला छ नि सबै बर्बाद गरिदियो हाम्रो।
कस्तो थियो त्यो मान्छे चाहिँ?
मान्छे त पातलो पातलो छ, पातलो पातलो छ होइन।
मान्छे त मैले चिन्दैन, दाजुले चिन्छ, मैले उतापट्टि थियो।
ए ठिकै छ। अब यस्तो खालको चाहिँ यो बेचारा यो व्यापारी मान्छे यो हाम्रै गाउँघरबाट हाम्रै घरबाट चाहिँ ल्याएको चिजहरू अब यसरी चाहिँ बाटोमा राखेको बेलामा आएर खुकुरीले यसरी बर्बाद गरिदिनु भनेको यो जघन्य अपराध हो।
हजुर, कारवाही हुनुपर्छ।
अब तिमी के भन्छौ?
अब हाम्रो क्षतिपूर्ति दिनुपर्छ। यो छ नि हाम्रो 500मा घरी ल्याएको थियो, अनि यो बेच्दाखेरि हाम्रो 1000 रुपियाँ हुन्थ्यो। अनि 1000 रुपियाँ तिर्नु, यहाँ साइकलको पनि यहाँ सिट पनि बर्बाद गरिदिएको छ।
हो, काटेछ हो। थुप्रै थुप्रै ठाउँमा काटेछ, यही यता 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 निकैपल्ट हानेछ हान्नु त।
1500 रुपियाँ तिर्नु, हामी गइहाल्छौँ।
यहाँ पनि
1500 जति हाम्रो क्षति भएको छ त्यो तिर्नुपर्छ।
मान्छे भने अनि भरे त तपाईँको यहाँ के अरे उहाँ कटहरको फेदमा थियो नि त होइन तिमी, अनि फाट फाट गरेको सुने, अनि के हो के भनेको पक्कै यो मान्छे साथी हुन्छ भन्दाखेरि यसरी गर्दा लट्ठीले हानेछ, यो झरेको देखेँ कि मैले।
हजुर हजुर।
अनि झरिसकेपछि अनि तपाईँको यो के अरे अनि अब लट्ठीले होला भने, तर वास्तवमा त खुकुरीले काटेको जस्तो देखेँ। भरे त त्यहाँ हेर्दा तरबारै रहेछ क्या त्यो भाइको, तरबार नै छ।
सबै यो
किन तरबार बोकेर हिँड्छ भनेपछि यसले त कारवाही गर्नु पर्यो नि त।
त्यही त।
त्यही त, अरू बेला पनि त होइन, जो कोहीलाई पनि केही गर्नु सक्छ नि त, त्यसले
सबै।
झन् त सिट काटिदिएको यहाँ।
रिस उठेको छ भने त।
अब यसलाई के गरौँ भने नि, प्रेम विष्ट त्यहाँ मैले देखेको छु।
सिट पनि काटिदियो।